मैले योभन्दा अगाडि भिडियो पनि हालेको थिएँ। यो माथि अरुण थर्डको ठुलो मेसिन आउने कुरा थियो, त्यसको लागि चाहिँ यहाँ यो पुलले पनि धान्न नसक्ने मेसिन आउनेलाई यहाँबाट बाटो बनाउँदैछ भनेर सुनेको थिएँ। बाटो पनि कम्प्लिट हुन आँटिसकेको रहेछ। अनि हाम्रोतिरको अब पुलहरू पनि योभन्दा कमजोर छ, त्यही भएर उताको मान्छेहरूले पनि एकदम विचार गर्नुपर्ने हुन्छ। आफ्टर लङ टाइम होइन, भ्लगमा नआएको धेरै भएको थियो, हल्का अब टाइम मिलाउन नसकेर होइन। अनि finally first time solo ride हुँदैछ। टक्क पारेर देख्न सक्नुहुन्छ मेरो आजको गेटअप होइन। गेटअप त यतातिर देखिहाल्नु भयो होइन, यस्तै छ नर्मल। सो अनि फर्स्ट टाइम यसरी ब्याग बाँधेर होइन गइरहेको छु। अनि
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
So आजको यात्रा घरदेखि केटिएमसम्म भन्नु होला होइन। अब केटिएममै चाहिँ आज पुगिँदैन, किनकि अहिले 10 बजेर 12-13 मिनट कति गइसकेको छ। अनि आज चाहिँ हाम्रो यात्रा भनेको हाम्रो भन्दा पनि म एक्लै छु आज, सोलो राइड। अनि सोलो राइड आजको धरानी टरी कता हुन्छ होइन, त्यो अब त्यतिखेरै थाहा हुन्छ कहाँ बसिन्छ भनेर होइन, कतिखेर पुगिन्छ। अनि बिच बिचमा घुम्ने, यसो उता हावा खाने, यसो उसो चिलमा जाने हो क्या, बेलुका पुग्ने हो। त्यो टाइपले म बिस्तारै हिँडेको। अनि बिहान नै हिँड्नु पनि पर्थ्यो, तर चिसो हुन्छ क्या अहिलेको समयमा, त्यही भएर अनि घाम लागेर 10 बजे खानासाना खाएर, घरकै खाना खाएर अनि यहाँबाट लाग्यो भनौँ न होइन। सो ल अहिले मैले डाइरेक्टली मोटो भ्लगबाट स्टार्ट गरेँ। योभन्दा अगाडि म अब अलिक तलतिर राम्रो भ्यू आउने ठाउँबाट भ्लग पनि गर्छु होइन। त्यही गाइस ल। अनि मेरो आजको गेटअप यता पहिलोचोटि ट्रिपमा हिँडे जस्तो कस्तो भनौँ न, ब्यागहरू यसो प्याक गरिवरी, पछाडि बानीवरी, सोलो त फर्स्ट टाइमै हो क्या। अनि त्यही भएर हल्का भाइब्स पनि दामी नै दिइरहेछ, पछाडिबाट यसो यात्रा गरे जस्तो भइरहेछ होइन। राम्रै बसाइ भयो मेरो योचोटि खातबारी होइन। अनि अब फाइनल्ली अब चाहिँ फर्किनै पर्ने हुन्छ, किनकि अब यता इक्जामको प्रेसर यताउता छँदैछ होइन। त्यो त तपाईँहरूले अब अगाडि आउने भ्लगमा अपडेट देखिहाल्नुहुन्छ मेरो डेली लाइफहरू होइन। अनि आज अहिले एक दुई दिन एक हप्ता जति भयो मैले डेली लाइफ पनि अपडेट गर्न नपाएको, भिडियोहरू पनि होइन। अनि त्यही भएर हल्का डिस्टर्ब भइरहेको थियो, किनकि यता कामको प्रेसर थियो, अनि हल्का घरतिर काम थियो। त्यो काम सकेर अनि आज चाहिँ अझै पनि काम त सकेको छैन, त्यही पनि जानै पर्ने स्थिति आयो होइन। सो ल अब धेर कुरा नगरौँ, अब अलिकति तलतिर गइसकेँ तपाईँहरूलाई देखाउँला होइन। अहिले चाहिँ म ट्याक्कसँगले खातबारीको भेडेटार झन्डा चोकमा आइसकेको छु। सो यो पहिले चाहिँ भेडेटार नाम थियो, अहिले चाहिँ झन्डा राखेर यसलाई भेडेटार झन्डा चोक स्थापना गरिदिनु भएको छ यहाँको मान्छेलाई। ल यसो एक झलक यहाँ पनि होइन, यहाँको अब ठाउँको प्रमोसन गर्नको लागि हल्का मैले पनि भिडियो बनाएको थिएँ, त्यो भिडियोमा नि हल्का राम्रै माया पाएको थिएँ। अनि जे होस् आफ्नो ठाउँलाई माया गर्नुपर्छ। त्यही गाइस ल यो ठाउँ यस्तै चलिराखोस् जहिले पनि होइन। अब अर्कोचोटि आउँदाखेरि यो ठाउँै मान्छेलाई थाहा नहुने चाहिँ नहोस् जे भए पनि होइन। यसलाई कन्टिन्यू दिइराख्नुपर्छ, यहाँको मान्छेहरूले पनि अहिलेसम्म जोड दिइराख्नु भएको छ, पछिसम्म नै दिइराख्नु होला होइन, त्यही भन्न चाहन्छु। मौसम पनि राम्रै छ आज, ठिक ठिकै छ। अब चिलमा जाने हो होइन। अनि आज त मस्त पुगिहालिन्छ नि, धेरै किलोमिटर छैन यहाँबाट होइन। अनि अब भोलि चाहिँ अलिकति बिहानै हिँड्नुपर्ने हुन्छ। त्यही गाइस ल बाटो चाहिँ अब यतातिरको यस्तै हो। यो बाटो पनि मैले एउटा भ्लग बनाउँछु भनिरहेको थिएँ होइन, खास गरी यो यताको अलिकति भएन क्या, यो ठाउँ ठाउँ बनाउने ठाउँ ठाउँ छोडिदिने यो भएन क्या नि। अब जस्ताको त्यस्तै भइहाल्यो नि। अब यो बिच बिचमा यत्रो यत्रो खाल्टोहरू पनि पुरिदिँदा हुँदैन थियो त यत्रो बनाउँदाखेरि होइन। अलिअलि त किन छोडिदिएको भन्ने हो मेरो व्यक्तिगत। हेर्नु न अब बिच बिचमा यस्तो खाल्टो छ, यही खाल्टो अब बिस्तारै बिस्तारै ठुलो भइहाल्यो त होइन। अनि यो साइड साइडमा गरेको के काम भयो त उस्ताको उस्तै यतातिर। ए आमामामामामा यो त बर्बादै आयो नि त हौ। थेत्तेरिका। अनि अब पिच रोडमा पनि यस्तो धुलो खानुपर्ने हुन्छ गाइज, के गर्नु यो। अब यो टर्निङहरूमा पनि यसो बनाइदिनु त्यो ठाउँ ठाउँ बनाएर हुँदैन क्या, एकैचोटि बजेट निकाल्नु पऱ्यो क्या। यो अब बेला बेलामा निकालेर अब यो अर्को भक्केको बनाउँदा अर्को अहिले न यो टालेको फेरि भक्किहाल्छ। सो गाइस सालघारीमा चाहिँ 11 बज्न लागिसक्यो होइन, त्यही पनि यस्तो हुस्सो छ क्या यहाँ चाहिँ, यस्तो हात पनि चिसो भइरहेको छ, पन्जा सन्जा लगाइएन, अब घाममा त हो भनेर त्यति लगाइएन, पन्जा लाउनु पर्ने स्थिति रहेछ यहाँ चाहिँ होइन। देख्न सक्नुहुन्छ हुस्सो, आमामामा। अनि बिहान त यहाँ त अनि खपिसक्नु हुँदैन नि त, हैट घाम छिर्न पनि नपाएर होला कि, जङ्गलै जङ्गल छ नि त। आमामामा हैट, ल हेर नि त बाटै देखिन गाह्रो गाह्रो हुँदो रहेछ। अनि अक्करको भिड आइसकेको छु होइन। सो देख्न सक्नुहुन्छ माथिसम्म भिड होइन, यो चाहिँ खत्रै भिड हो क्या। अनि यता खोला होइन, अब यहाँ रोकेर यसो दर्शन पनि गरेर अनि यसो भ्लग पनि हानिदिउँ न होइन। सो ल यतातिर रोकिदिउँ। सो ल है त यतातिर रोकेर अब त्यही भ्लगमा मेरो फेस देख्न सक्नुहुन्छ अब तपाईँहरूले होइन। सो ल, सो अलराइट, सो मेरो भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सो मोटो भ्लगमा त तपाईँहरू अघि जोइन भइसक्नु भएको छ, अब फेरि भ्लगमा देख्न सक्नुहुन्छ, मेरो फेस देखिहाल्नु भयो होला, मेरो कुच्चेको फेस होइन। आफ्टर लङ टाइम होइन, भ्लगमा नआएको धेरै भएको थियो, हल्का अब टाइम मिलाउन नसकेर होइन। अनि फाइनल्ली 3 महिना लगभग भयो काठमाडौँबाट घर आएको। अनि अब 3 महिनापछि चाहिँ हामी टक्क पारामा अब काठमाडौँतिर म लाग्दैछु भनौँ न। फर्स्ट टाइम सोलो राइड हुँदैछ। टक्क पारामा देख्न सक्नुहुन्छ मेरो आजको गेटअप होइन, गेटअप त यतातिर देखिहाल्नु भयो होइन, यस्तै छ नर्मल। सो अनि फर्स्ट टाइम यसरी ब्याग बाँधेर होइन गइरहेको छु, अनि यसरी टक्क पारामा। सो ल, अनि अहिले चाहिँ म ट्याक्क यो अक्करको भिर भन्ने ठाउँमा छु होइन। सो देख्न सक्नुहुन्छ यतातिर भिर होइन, यस्तो छ। सो अनि यहाँ मन्दिर छ। सो अब यता हल्का ढोगेर जानु पनि पर्छ, अनि त्यहाँबाट ढोगेर अनि हल्का भ्लग पनि यहाँ भ्यू पनि दामी देखिन्छ भनेर सो यता आइरहेको छु। सो ल, यात्रा सफल रहोस् मेरो होइन। अनि अब आजको यात्रा त हाम्रो इटहरी धरान कता कता हुन्छ, अब समयले थाहा हुन्छ, तपाईँलाई भ्लगमा देखिहाल्नुहुन्छ अगाडि। यो ठाउँ भन्ने चाहिँ मलाई थाहा छैन। अनि यतातिर देख्न सक्नुहुन्छ आमामा भ्यू। सो मैले यहाँ यही खोज्नलाई अनि यहाँबाट भ्लग स्टार्ट गरेको भनौँ न होइन। सो यतातिर पनि देख्न सक्नुहुन्छ होइन, यो चाहिँ अरुण नदी होइन। सो यताबाट सरर बगिरहेको, अनि यस्तो छ बाटो यहीँ। सो ल अब फेरि मोटो भ्लगमा ठाउँ ठाउँमा जोइन हुँदै अनि चिलमा जाने हो। तपाईँको टाइम वास्ता नगर्ने, भरे बेलुकासम्म गन्तव्यमा पुग्ने, त्यो भएर बिस्तारै जाने। अनि खानासाना घरमा खाइवरी अनि बाटो लागेको हो। सो आज एक्लै, कसको हतार पनि छैन, केही पनि छैन, आफ्नै तालमा हिँडिदिने। सो ल अब यस्तै हो। सो ल है त, अब एकछिन अब यहाँ यस्तो यसो बस्छु अनि लाग्दिन्छु। अक्करको भिडबाट पनि म बाटो लागिसकेको छु। So look at the view होइन। सो ल है ल है, अब यो भ्यू हेर्न चाहिँ अब अर्को वर्ष पनि फेरि कुर्नुपर्ने हुन्छ तपाईँहरूले। सो यस्तै यस्तै छ यतातिरको भ्यू। टर्निङ चाहिँ फेरि खतरा खतरै टर्निङ छ होइन। अनि वान मिस्टेक गेम फिनिस जस्तो तरिकाको पनि नभनौँ, ठिकै छ यतिको होइन। यतिको ठाउँमा यतिको बाटो बनाउनु भनेको यतातिर राम्रै छ क्या बाटो, त्यो हाम्रो माथितिर चाहिँ हो क्या खत्तम बाटो भनेको चाहिँ टालटुलमै जाने जिन्दगी छ क्या। यता त यतिको त मक्खनै भन्नुपर्छ नि होइन। हामी केवा खोला भन्ने ठाउँमा आइसकेको छौँ। सो यहाँबाट चाहिँ हामी सङ्खुवासभालाई बाई बाई भन्दै होइन हामी धनकुटातर्फ लागिसकेको छौँ। सो अब सङ्खुवासभा कहिले आइन्छ होइन। सो प्यारो सङ्खुवासभालाई लभली तरिकाले बाई बाई भन्दै म धनकुटातर्फ लागिसकेँ। सो अब यहाँबाट चाहिँ हामी धनकुटा लाग्यो भनौँ न होइन। सो ल अब धनकुटाको नजारा हेर्नु होला, सङ्खुवासभाको नजारा अब त्यहीँसम्म सकिसकेको छ होइन। अब यतातिर अब यहाँबाट अलिक परतिर पुगिन्छ, लेगुवा हुन्छ होइन। लेगुवाबाट थोरै परतिरबाट उकालो चढ्नुपर्ने हुन्छ होइन। अनि त्यहाँबाट फेरि ओह्रालो त्यस्तै त्यस्तै हुँदै धरान इटहरी पुग्नुपर्ने हुन्छ आज, त्यतैतिर होला आजको बास मेरो। सो ल म चाहिँ अहिले धनकुटा पुग्न पुग्न आँटिसकेँ। माथि हिले बजारदेखि तलतिर झर्दाखेरि यो दामी ठाउँ छ होइन। सो बाटो छेउमै यो ट्याक्क बरको रुखमा यस्तो रेलिङ लाएर हल्का भ्यू भए पनि देखिँदो रहेछ यहाँबाट होइन। अनि हावा चाहिँ एकदम मिठो, अनि गर्मीयाममा चाहिँ यहाँ बस्न एकदम मजा आउँछ। अहिले त चिसो चिसै छ, त्यही पनि म चाहिँ यहाँ बसेर एकछिन बस्नुपर्ने हुन्छ। अनि यसो भ्लग गरिदिउँ यहीँ बसेर पनि भनेर अनि यहाँ बसेको छु। सो अब यहाँबाट एकछिन बस्छु, आएर अनि भिडियो बनायो, फेरि अपलोड गरिगयो, अनि यहाँबाट कुदो। धन्न नेट चाहिँ चल्दो रहेछ यतातिर भए पनि। यहाँबाट भ्यू यस्तो देखिरहेको छ होइन। सो ल, सो अब यहाँबाट हामी धनकुटातर्फ लागिन्छ, बिस्तारै जानुपर्ने हुन्छ अब होइन। सो ल अहिले चाहिँ म टक्क पारामा यो तम्मर पुलमा आइसकेको छु। सो यहाँ चाहिँ एकदम ठुलो पुल छ होइन। अनि यहाँ चाहिँ हल्का इस्यु निस्किरहेको थियो क्या, भन्नाले पनि यो पुलले पनि धान्न नसक्ने ठुलो मेसिन आउँदैछ अरे क्या। अनि त्यसको लागि चाहिँ यो खोलाबाट बाटो बनाउँदैछन् अरे। सो त्यो चाहिँ हेर्नुपर्ने हुन्छ हामीले पनि होइन। यो चाहिँ अब अरुण तेस्रो जलविद्युत आयोजनामा जान आँटेको पुल हो, ए पुल अरे मेसिन हो। त्यही भएर अनि के कस्तो रहेछ भन्ने त्यही हेरिदिउँ न होइन। एकचोटि यतातिर राखिदिनुपर्छ जस्तो छ। सो यहाँ एकचोटि हेर्नुपर्ने हुन्छ होइन। यो चाहिँ अब हाम्रै ठाउँमा जान आँटिराखेको पुल हो, ए मेसिन हो नि त। म चाहिँ अहिले तम्मर खोलाको तम्मर पुलमा छु। सो देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा पुलमै बसिरहेको छु। मैले स्कुटर चाहिँ उहाँ परतिर राखेको छु होइन। सो अनि यहाँ चाहिँ हल्का मैले योभन्दा अगाडि भिडियो पनि हालेको थिएँ, यो माथि अरुण थर्डको ठुलो मेसिन आउने कुरा थियो। त्यसको लागि चाहिँ यहाँ यो पुलले पनि धान्न नसक्ने मेसिन आउनेलाई यहाँबाट बाटो बनाउँदैछ भनेर सुनेको थिएँ। बाटो पनि कम्प्लिट हुन आँटिसकेको रहेछ। अनि हाम्रोतिरको अब पुलहरू पनि योभन्दा कमजोर छ, त्यही भएर उताको मान्छेहरूले नि एकदम विचार गर्नुपर्ने हुन्छ। अब यत्रो ठुलो पुलले पनि धान्न नसक्ने मेसिन भन्छ कि ठुलो छ, त्यही माथि अब रोडहरू पनि कमजोर छ। अनि अब त्यतातिरको मान्छेहरूले अलिकति स्थानीय निकायलाई पनि अलिकति जोड दिनुपर्ने हुन्छ। सो अहिलेको सिचुएसन यताको यस्तै रहेछ। सो बाटो बन्दै रहेछ होइन। सो अब विकासभन्दा विनाश त चाहिएन हामीलाई, विकास चाहिएको हो। अब विनाश भयो भने त खत्तम हुन्छ होइन। एकातिर विकास गर्नलाई अर्कोतिर धेरै ठाउँ विनाश गर्यो भने त त्यो के काम भयो होइन। सो ल यो अहिलेको यहाँको सिचुएसन कस्तो छ भनेर म यहाँ ओर्लिएर नै भ्लग गर्दैछु। सो ल यस्तो हुँदै रहेछ। सो ल है ल यस्तै छ है बाटो चाहिँ। ल फाइनल्ली भेरेटार आइपुगिसकेँ होइन त। सो भेरेटारमा चाहिँ घाम लागिरहेको रहेछ मजाको। सो देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ भेरेटार भन्छ, एकदम फेमस ठाउँ हो पूर्वको होइन। अनि यतातिर हल्का टुरिज्म क्षेत्रै भनौँ न यो होइन। अनि नाइट क्याम्पहरू गर्न चाहिँ एकदम बवाल हुन्छ यो ठाउँमा, किनकि धरानको भ्यू मक्खन देखिन्छ। अनि यहाँबाट अब धरान जान त यो ओह्रालो जानुपर्ने हुन्छ, 16 किलोमिटर धरान होइन त। सो अहिले कति बज्यो भन्छ कि लगभग 3:30 जति चाहिँ भयो कि। धरान चाहिँ यहीँबाट तलतिर यो डाँडा तलतिर हो। सो अब यहाँबाट ओह्रालै ओह्रालो हो, टर्निङै टर्निङ हुन्छ धरान जानको लागि। सो एकदम घाम लागिरहेको छ, तातो तातै भइरहेको छ होइन। सो ल अब हैट के हो बत्तेर गयो त केटो। सो ल देख्न सक्नुहुन्छ यहाँबाट भ्यू मक्खन देखिरहेछ रोडको पनि होइन। यस्तो टर्निङ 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 छ, बवाल छ। सो भेरेटार उपरतिर पनि देखिरहेछ होइन। सो ल यहाँबाट त नाइट भ्यू चाहिँ बवाल देखिने हो क्या। अहिले कति बज्यो त? 3 बजेर 14 मिनट गएको रहेछ। म भेरेटार आइपुगेँ होइन। अब यहाँबाट भेरेटार नबसौँ, एकैचोटि धरान जाउँ, धरान गइसकी त्यहाँबाट फेरि इटरी जाउँ, इटरी गइसकी त्यही के हुन्छ त्यही थाहा हुन्छ होइन। सो ल अब धेरै अलमल नगरौँ होइन। सो उता ज्वाइँहरू पर्खिराख्नु भएको छ कि के गर्नुभएको छ, विराटनगर जानुभयो कि के गर्नुभयो। सो अब इटरी गइसकी कल हान्नुपर्ने हुन्छ होइन। अनि त्यतै हुन्थ्यो भने त्यतै भेट हुनुपर्छ होइन। अनि आजको बसोबास चाहिँ कता हुन्छ भन्ने चाहिँ त्यहीँ गइसकी थाहा हुन्छ होइन। सो ल भानुचोकको रोड प्रवेश गरियो होइन। यता पनि पार्किङ चाहिँ भएन, धरानमा नि हर्क साम्पाङले पार्किङको अलिकति व्यवस्थापन गर्नुपर्ने देखियो होइन।
अब यता र यता दुईपट्टि लगायो भने त सकेन, बाटो त यत्रो हुन्छ। सो ल धरानको भानु चोक पनि आइसकेको छ, देख्न सक्नुहुन्छ क्लक टावर होइन। क्लक टावर त चढेको छैन, यो बाटो धेरै हिँडिसक्यो, चढेकै छैन। अब त्यस्तै धरहरा हिँडे जस्तै हो यो पनि होइन। सो ल अब यहाँबाट लेफ्ट लाग्छु म चाहिँ होइन। सो अब इटहरीतर्फ सरर लाग्नुपर्ने हुन्छ। अब यहाँबाट टु वे आइगयो, एकदम बिजी रोड भन्छ क्या यसलाई पनि। अब ट्राफिक सरहरू यस्तो बिच बिचमा काम गर्नुपर्ने हुन्छ होइन, के गर्नु गाह्रो छ। अब अहिले फेरि बेलुका बेलुकाको बेला झन् बिजी हुन्छ यो रोड, जामै छ जस्तो छ। अब सर्टकट पनि थियो होला नि, सर्टकट अब खासै थाहा छैन, त्यही भएर अब मेन बाटै जानु पऱ्यो नि त। हेर त अब यता यता अनि यो टुकटुके र लुकटुकेले पो बिगार्ने रहेछ त। जाऊ जाऊ, ओहो जाम त राम्रै छ त हौ। के यता न उता गर्छ के गर्छ। सो ल है त लु, फाइनली जामबाट चाहिँ छुटकारा पाएको अवस्था। अब यहाँबाट त तुफान हो होइन। धरान इटहरीको रोड एकदम दामी छ, क्लिन छ होइन। सो ल अब यहाँ चाहिँ उडाउन एकदम मजा हुन्छ होइन। सो ल let's go. अगाडि चेकिङ थियो भने चाहिँ फेरि let's go हुन्छ है, छैन होला नि त हौ चेकिङ सेकिङ त, क्यामेरा स्यामेरा रहेको छ क्या हो। छैन छैन छैन, चलो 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 चलो। अरे कहाँबाट आयो फेरि गाडी? ल 82 भन्दा त बढ्दैन रहेछ, फुल बटारिरहेको छु। ल फाइनल्ली इटहरी चोक आइसकेको छ होइन। अहिले 4 बजेर 8 मिनट गइसकेको छ। सो इटहरी चोकमा ल्यान्ड भइसकेको छौँ। अब यहाँबाट कता जाने भन्ने फिक्स एकछिनमा हुन्छ। सो अहिलेको लागि पर्खिराख्नु होला होइन। यहाँको अब जाम यताउता गाडी साडी होइन, यस्तै त हो नि, सहर हो नि त, सहरमा यस्तै छ साथीहरू। सो यतातिर स्कुटर राखेर अनि हाम्रो रोहित सरलाई भेटिसकेको छ होइन। अनि यहाँ सेक खान आएको छौँ होइन। अनि यसो फ्रेस जुसहरू यता खानुपर्ने हुन्छ। अनि ज्वाइँहरू चाहिँ पर ग्यारेजमै हुन्छ होइन। सो अब हामी चाहिँ हल्का फ्रेस हुनुपर्ने हुन्छ होइन। ल काजु सेक आइसकेको छ, एकदम मिठो, बवाल छ बवाल छ। ल दामी छ दामी छ। हिमालयन फ्रेस जुस ट्याक्क इटहरी चोकदेखि यतापट्टि यो बोर्डहरू छ माथि, त्यो मुनि भनौँ न। सो ल एकदम मिठो हुँदो रहेछ, आउनु होला। सो ल आरसिटी मार्केटमा प्रवेश गरिसकेको छौँ, काजु सेक खाइसकेर होइन। सो यतातिरको मार्केट पनि यसो भिजिट हानिदिउँ होइन। इटहरीमा अब यसो चलफल त दिनु पर्यो। सो देख्न सक्नुहुन्छ यता ल है, सब थोक एउटै बिल्डिङमा यत्तिको हुनुपर्छ ल है। खासै मार्केटमा केही देखिएन, हामी चाहिँ अब उतै जाने व्यवस्था गरियो होइन, निर्णय गरियो भनौँ न। खासै मार्केट सानो रहेछ, एकैछिनमा सक्यो, केही पाइएन। किन्न चाहिँ गएको होइन, हेर्न मात्रै गएको, त्यो पनि केही पाएन भन्नु पऱ्यो नि त होइन। सो ल।